दर्शकवृन्द, केटिभीमा यहाँलाई स्वागत छ। आज 17 मई नगरपालिका चुनावको मतगणनाको दिन। गत 14 मईको दिन सम्पन्न भएको राज्यका अन्य 3वटा नगरपालिकाहरू सँगसँगै यता पहाडका 4वटा नगरपालिकाहरूको मतगणना आज प्रत्येक नगरपालिका क्षेत्रमा सम्पन्न भइरहेको छ।
पहाडमा यसपालिको नगरपालिका चुनाव निकै प्रतिस्पर्धात्मक देखिए तापनि आज सम्पन्न मतगणनाले सबैको उत्सुकता र जिज्ञासाहरूलाई पार गर्दै पहाडका तीनैवटा नगरपालिका दार्जिलिङ, खरसाङ अनि कालेबुङमा गोर्खा जनमुक्ति मोर्चाले आफ्नो वर्चस्व कायम राख्न सफल बनेको छ। यसपालिको नगरपालिका चुनावमा कालेबुङ सबैको नजरमा अघि रहेको थियो। यसरी यसपालिको नगरपालिका चुनावमा दार्जिलिङको 32वटा वार्डहरूमा 31वटामा मोर्चाको जित भएको छ भने एउटा वार्डमा टिएमसीले आफ्नो जित हासिल गरेको छ। उसरी नै खरसाङमा 20वटा वार्डमध्ये 17वटा वार्डहरूमा मोर्चाको जित भएको छ भने 3वटामा टिएमसी आएको छ। यसै क्रममा यता कालेबुङ नगरपालिकामा फेरि एकचोटि गोर्खा जनमुक्ति मोर्चाले आफ्नो अधिपत्य जमाउन सफल बनेको छ। यसरी गत 14 अप्रेलको दिन यता कालेबुङमा 23वटा वार्डहरूमा चुनाव सम्पन्न भएको थियो। उक्त चुनावमा विभिन्न राजनैतिक दल लगायत स्वतन्त्र उम्मेद्वारहरूले सहभागिता जनाएका थिए, जसमा गोर्खा जनमुक्ति मोर्चाद्वारा 22 जना उम्मेद्वार खडा गरिएको थियो भने जनआन्दोलन पार्टीको 23 जना अनि तृणमूल काङ्ग्रेसको 19 जना, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा 3 जना, माकपा 9 जना अनि स्वतन्त्र उम्मेद्वारहरू 26 जना गरेर मोठ 102 जना प्रार्थीहरू खडा भएका थिए। जसमध्ये गोर्खा जनमुक्ति मोर्चाले 23वटा वार्डमध्ये 18वटा वार्डहरूमा आफ्नो जित हासिल गरेको छ। उसरी नै जनआन्दोलन पार्टीले 2वटा वार्डहरूमा अनि तृणमूल काङ्ग्रेसले पनि 2वटा वार्डहरूमा आ-आफ्नै खाता खोल्न सफल बनेको छ। यस अतिरिक्त रहल वार्ड नम्बर 15मा निर्दल उम्मेद्वार रत्ना पाखरिङ विजय बनेकी छन्। यसरी यता कालेबुङमा मोर्चाले विजय प्राप्त गरेको वार्डहरू वार्ड नम्बर 1, 2, 3, 5, 6, 7, 8, 10, 11, 14 देखि 23 सम्म गरी 18वटा वार्डहरूमा जित प्राप्त गरेको छ भने जनआन्दोलन पार्टीले वार्ड नम्बर 4 अनि 13मा आफ्नो जित दर्ता गरेको छ। उसरी नै हिल तृणमूलले वार्ड नम्बर 9 अनि 12मा जित दर्ता गरी आफ्नो खाता खोलेको छ। यसरी यसचोटिको नगरपालिका चुनावमा कालेबुङमा जम्मा 23,856 मत खसालिएको थियो भने जसमध्ये गोर्खा जनमुक्ति मोर्चाले 10,832 अनि जनआन्दोलन पार्टीले 7,722 र तृणमूल काङ्ग्रेसले 3,324 मत हासिल गरेको छ। यसरी कालेबुङ नगरपालिकामा फेरि एकचोटि गोर्खा जनमुक्ति मोर्चाले अधिपत्य जमाउन सफल बनेको छ।
दर्शकवृन्द, यसरी आज सम्पन्न भएको कालेबुङ नगरपालिकाको मतगणनामा 23वटा वार्डहरूमध्ये 19वटा वार्डहरूमा गोर्खा जनमुक्ति मोर्चा विजयी बनिसकेको छ। आउनुहोस्, यहाँसँग हामी समक्ष हुनुहुन्छ कालेबुङ गोर्खा जनमुक्ति मोर्चा कालेबुङ शाखाका अध्यक्ष डाक्टर आरबी भुजेल सर। यहाँसँग हामी कुरा गर्छौँ। सर, आजको जित कस्तो अनुभव गर्नुभएको छ?
आजको जित यो नगरपालिका चुनावको जो आज गोर्खा जनमुक्ति मोर्चाको विजय भएको छ त्यो सम्पूर्ण कालेबुङवासी, कालिम्पोङ नगरपालिकावासीको जातीय एकता र गोर्खाल्यान्ड मुद्दाप्रतिको विश्वासको जित हो र हामीले यही मुद्दा लिएर अनि साथै नगरपालिकाको विकासको मुद्दाहरू लिएर हामीले यो चुनावमा अगाडि आएका थियौँ र सम्पूर्ण जनता जनार्दन जति पनि कालेबुङ नगरपालिकाका बासिन्दा हुनुहुन्छ उहाँहरूले जस्तो प्रकारले मतदान दिएर गोर्खा जनमुक्ति मोर्चालाई अझै बलियो बनाएर अगाडि लानुहुँदैछ, उहाँहरू सबै जनतालाई हामी गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको यो साथ र उहाँहरूको यो मतदानले नै जनमुक्ति मोर्चालाई अगाडि बढाएको छ। साथै जनमुक्ति मोर्चालाई अगाडि लगाएर जसरी तपाईँहरूले जुन कुराहरू सोचेर, जुन सपना देखेर जनमुक्ति मोर्चालाई अगाडि लगाउनु भएको छ, त्यो कामहरू पुरा गर्नको लागि हामी निश्चय नै लागि पर्नेछौँ भन्ने आज वचन पनि यहाँहरूलाई दिन चाहन्छु। साथसाथै म सम्पूर्ण दार्जिलिङ, कालेबुङ, खरसाङ, सिलगढी अनि डुवर्सका बासिन्दाहरूलाई आज यो विजयको दिनमा यतिखेर एउटा अनुरोध गर्न चाहन्छु सबैलाई। र आउँ हामी सबै यो दार्जिलिङ पहाड, कालेबुङ, खरसाङ, सिलगढी, तराई अनि डुवर्सलाई बचाउनको लागि हामी सबै एक भएर अगाडि जाउँ। सबै जाति, सबै गोर्खा जाति एक ठाउँ उभिएर हामीले आफ्नो युद्ध लडौँ। हाम्रो एकता नै ठुलो बल हो। झन्डा समात्नै पर्छ भन्ने छैन, गोर्खा जनमुक्ति मोर्चाको मञ्चमा उभिनै पर्छ भन्ने छैन, तर हाम्रो जातीय एकता र हाम्रो गोर्खाल्यान्डको लक्ष्य कहिले नटुटोस्, कहिले यसमा चोट नपुगोस्, त्यतिन्जेलसम्म हामी लागिरहनुपर्छ। उत्तराखण्ड जस्तै जतिन्जेलसम्म हामी आफ्नो लक्ष्य गोर्खाल्यान्डमा पुग्दैनौँ, हामी लडाइँ गरिरहनुपर्छ, युद्ध गरिरहनुपर्छ। गणतान्त्रिक देशमा गणतान्त्रिक हक पाउनुलाई हामी सधैँभरि अगाडि लागिरहनुपर्छ र त्यो कदममा, त्यो युद्धमा आज यो म्युनिसिपालिटीको चुनाव पारेर हामीलाई जुन चाहिँ प्रकारको एउटा चुनौती हाम्रो अगाडि उभिएको थियो, त्यो पनि हामीले पार गरेर हिँड्यौँ। र यही कुराहरूलाई मनमा राखेर यहाँहरूकै साथलाई, यहाँहरूकै सबलतालाई हामीले सिरोपर गरेर हिँड्ने नै छौँ। फेरि यहाँहरू सबैलाई म एकपल्ट फेरि धन्यवाद दिन चाहन्छु।
सर, यसपालिको नगरपालिका चुनाव निकै प्रतिस्पर्धात्मक रह्यो है। गोर्खा जनमुक्ति मोर्चाको निम्ति प्रतिद्वन्द्वी दलको रूपमा जनआन्दोलन पार्टी अनि टिएमसी पनि, टिएमसीको पनि चुनौती थियो, यो कसरी हेर्नुहुन्छ यसलाई?
टिएमसीको चुनौती जो थियो त्यो एउटा जातीय विभाजन गर्ने एउटा नीति लिएर उहाँहरू अगाडि आउनुभएको थियो। तपाईँहरूले सबैले देख्नुभयो, सर्वप्रथम यो पालिकै चुनावमा हो टिएमसीले भयभरको मन्त्रीहरू ल्याएर यहाँ चुनाव प्रचार गर्यो। यति बेला जहाँ शारदा र नारदाको अनि चिटफन्डको आरोप लागिराखेको छ, पैसा हिनामिना गरेको आरोप लागिरहेको छ, त्यति बेला सडकमा उत्रेर सबै साथीहरूले चिटफन्डको विरुद्धमा पैसा फर्काऊ भनेर नारा लगाए। तर जब त्यो मन्त्रीहरू गल्ली गल्लीमा यो चुनावको एमसिसीको सहारा लिएर घुम्दै थिए, त्यति बेला कसैले पनि त्यो कुराहरू उठाउन सकेनन्। र यद्यपि अब मलाई त यहाँसम्म पनि लाग्छ 4वटा वार्डमा हामीले हारको सम्मुखीन हुनु पर्यो र हामीले ती वार्डहरूमा पनि कहाँ कहाँ हामीले चुक्यौँ, कता कता हामीले करेक्सनहरू गर्नुपर्छ, कहाँ हाम्रो सुधार आउनुपर्छ, त्योहरू हामी गरेर जाने नै छौँ। र टिएमसीको यो जो फुटाउने नीति र जबरजस्ती दमन गरेर कानुनभन्दा पनि माथि चढेर यहाँनिर चुनाव प्रचारमा आएर जस्तो प्रकारले कालेबुङका जनतालाई एकदमै लाटा नजान्ने सम्झेर जे गर्दा पनि हुन्छ भन्ने भाव राखेर उहाँहरूले चुनावको प्रचार गरे, त्यसको सठिक उत्तर जनताले आज दिएको छ। र जापको साथीहरू, जाप पार्टीले पनि दुईवटा सिट पाएको छ र उहाँहरूलाई पनि त्यो दुईवटा सिटको लागि बधाई दिन चाहन्छौँ। र उहाँहरूलाई पनि मेरो भन्नु त्यही छ, यति बेला उहाँहरूको जेनेसिस चाहिँ अब अलिकति फुट नीति लिएर सुरु भएको थियो। उहाँहरूलाई पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु, तपाईँहरू अगाडि आएर अब यो हाम्रो गोर्खा जातीय एकताको लागि तपाईँहरूले अगाडि आउनुहोस्। गोर्खा जाति र गोर्खा शब्दको सम्मान गर्नुहोस्। विश्वभरि रहेको गोर्खाहरूको पक्षमा तपाईँहरू बोल्नुहोस् र त्यतिन्जेलसम्म बोल्नुहोस् जबसम्म हाम्रो यो ठाउँमा हामीले आफ्नो गोर्खा जातीय एकता र अरू कुनै मान्छेले छिमेकी राज्य बङ्गालले थिचोमिचो गर्ने काम जबसम्म गरिरहन्छ हामी त्यतिन्जेलसम्म एकताको सूत्रमा बाँधिरहनुपर्छ।
सर, यसलाई दलको जित मान्नुहुन्छ कि जातिको जित?
यो जातीय जित, दलको जित त निश्चय नै हो र जातिको सम्मानमा उभिएको सम्पूर्ण जनताको जनमत हो यो। यसकारण हामी खुसी छौँ, गोर्खा जातीय एकता कायम रहेको छ। जति नै फुटाउने नीति गरे पनि, जस्तै जस्तै हत्काण्डहरू अपनाए पनि हाम्रो जाति चाहिँ आज सचेत रहेछ भन्ने प्रकारको एउटा उदाहरण यहाँ प्रस्तुत भएको छ। यो चुनावले एउटा ठुलो सन्देश पठाउँछ। यो चुनाव किनभने हामीले सिधै गोर्खाल्यान्ड बनाम बङ्गाल भनेर लडेको यो चुनाव हो र यो चुनावले नै, यसको एजेन्डाले नै एउटा सन्देश पठाउँछ कि यहाँका मानिसहरूलाई अलग राज्य गोर्खाल्यान्डको खाँचो कति छ, चाहना कति छ भन्ने कुरा यो चुनावको परिणामले स्पष्ट रूपमा बुझाउँदछ।
दर्शकबिन, अहिले हामी समक्ष हुनुहुन्छ 17 नम्बर वार्डबाट उम्मेदवार इन्द्रबहादुर गजमेरी। यहाँसँग पनि हामी कुरा गर्छौँ। हजुर, सर्वप्रथम आजको तपाईँको जितमा कस्तो अनुभव गरिरहनु भएको छ?
यो जितमा अब जित्दाखेरि अब मान्छेको स्वभाव हो, सबै खुसी नै हुन्छ अनि म पनि खुसी छु। तर अब यो जितमा किन म खुसी छु भन्दाखेरि यो मेरो जित होइन, यो एउटा जातिको जित भएको छ। जसरी अघि हाम्रो डाक्टर भुजेल सरले भन्नुभयो, गोर्खा बनाम बङ्गालको जुन चाहिँ हाम्रो एउटा हाम्रो लडाइँ है, एउटा चुनौतीलाई लिएर हामी यो चुनावमा हामी खडा भएका हौँ। हामी चौकीको लागि अनि हामी यहाँ अरू कुराको लागि होइन, तर हामी एउटा गोर्खाल्यान्डको पक्षमा है, गोर्खाहरूको जनमत र सम्पूर्ण कालिम्पोङवासी चाहिँ गोर्खाल्यान्डको पक्षमा छ। किनभने गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको माग लिएर अगाडि बढिरहेकोले गर्दाखेरि आज बङ्गाल सरकारले जुन हामीलाई जुन चाहिँ नीति अप्नाएर हामीलाई विभाजन गर्दैछ, त्यसको जवाब दिनु लागि पनि हामीले यो एउटा चुनावलाई चुनौतीपूर्ण लिएर हामीले यो चुनावमा खडा भएर आज हामीले जितेका छौँ। र यो जित चाहिँ मेरो जित होइन, र जातिको जित हो है, हाम्रो माटोको जित हो, हाम्रो गोर्खाल्यान्डको जित हो। अनि म विशेष गरी समस्त हाम्रो कालेबुङवासी जनतालाई, नगरपालिका क्षेत्र साथसाथै हामीलाई पार्टीको हितमा, जातिको हितमा नगरपालिकादेखि बाहिरबाट पनि धेरै महानुभावहरूले हामीलाई सहयोग पुर्याउनु भयो एउटा जाति सम्झेर है। र त्यसले गर्दा उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यो चुनावलाई चाहिँ मैले यसरी एउटा जातिको निम्ति
र आजको तपाईँको यस जितपछि तपाईँप्रति अब एउटा जिम्मेवारी दायित्वहरू पनि आइपरेको छ, यसमा के भन्नुहुन्छ?
दायित्व धेरै छ है। तपाईँले जुन चाहिँ प्रश्न गर्नुभयो, एकदमै हाम्रो टाउकोमाथि एकदमै धेरै हामी पूर्व पनि हामी पार्षद थियौँ है, हामीले धेरै जिम्मेवारी निभाएर हामीले कामहरू गऱ्यौँ। आज त्यही काम गरेको अनि एउटा सङ्गठन चलाएको, आफ्नो वार्डमा जुन कामहरू गरेको त्यसकै प्रतिफलले गर्दा आज म यो चुनावमा खडा भएँ, फेरि आज जितेको पनि छु। र यसले एउटा के प्रमाण गर्छ भने हामीले जिम्मेवारी निभाएका थियौँ र अबको दिनमा अझै हाम्रो ठुलो जिम्मेवारी छ। किन भन्दाखेरि हामीले बङ्गाल सरकारसँग लड्नु छ, हामीले हाम्रो जातिलाई बचाउनु छ, हामीले हाम्रो जातिको निम्ति काम गर्नु छ, हामीले हाम्रो गोर्खाल्यान्डको निम्ति काम गर्नु छ है, साथसाथै विकास पनि गर्नु छ, वार्डको विकास गर्नु छ, कालिम्पोङको विकास गर्नु छ। कालिम्पोङ एउटा जिल्ला भएको छ, जिल्लालाई एउटा जिल्ला स्तरीय विकास पनि गर्नु छ। साथसाथ विकासको साथसाथ हामीलाई हाम्रो माग, हाम्रो मुद्दा जुन हाम्रो एजेन्डा जुन चाहिँ हाम्रो चुनावमा पनि थियो, हामी गोर्खाल्यान्डको निम्ति जुन चाहिँ उत्रेका हौँ भनेर चुनाव मैदानमा उत्रेका छौँ भन्दैछौँ, त्यसको लागि पनि हामीले काम गर्नु पर्ने हुनाले हामीमाथि ठुलो चुनौती पनि छ, जिम्मेवारी पनि छ। र आज कालिम्पोङवासीले हामीलाई साथ दिएको खण्डमा आज हामी त्यो चुनौतीलाई स्वीकार गरेर हामी एउटा वचन दिन्छौँ कि हामी चाहिँ आफ्नो जिम्मेवारीदेखि हामी पछि हट्ने छैनौँ। पूर्ण रूपले हाम्रो आफ्नो जिम्मेवारी निभाएर हामी कालेबुङको निम्ति, वार्डको निम्ति, जातिको निम्ति, माटोको निम्ति हामी काम गर्नेछौँ भन्ने म एउटा वचन दिन चाहन्छु।
दर्शकवृन्द, यसरी कालेबुङ नगरपालिका चुनावमा वार्ड नम्बर 13बाट जनआन्दोलन पार्टी उम्मेद्वार निमेश लामा विजय बनेका छन् र आउनुहोस् यहाँसँग हामी केही कुरा गर्नेछौँ। अनि यसरी सर्वप्रथम त तपाईँलाई शुभकामना छ है। अनि आजको आफ्नो जितप्रति कस्तो अनुभव गरिरहनु भएको छ?
सर्वप्रथम जय जात है। मेरो जुन चाहिँ जित छ यो मेरो जनताको जित हो। जति पनि वार्ड नम्बर 13 को जति पनि मेरो जसले मलाई सघाएको छ, जसले मलाई सघाएको छैन त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु है। तपाईँहरूले खटिदिनु भयो, मलाई सोच दिनुभयो र मेरो जितभन्दा पनि मेरो यो वार्ड नम्बर 13 को सम्पूर्ण जनताको जित हो र मेरो यो वार्ड नम्बर 13 को लागि म भविष्यमा राम्रोभन्दा राम्रो काम गरेर जाने अब सोच राखेको छु।
तपाईँ आफ्नो जितप्रति कति निश्चित हुनुहुन्छ अहिले?
मैले योभन्दा अगाडि पनि एउटा रिपोर्ट त दिएको थिएँ, सायद त्यो इलेक्सनको दिन हो। म त्यति बेला सायद कन्फिडेन्ट थिइनँ, तर म भित्रबाट चाहिँ कन्फिडेन्ट थिएँ। म जित्छु जित्छु भनेर मलाई थाहा थियो, तर त्यो कन्फिडेन्ट जनता हो है, र म जनतालाई भरोसा राखेको थिएँ र मैले तर मिडिया मार्फत चाहिँ म जित्छु भनेर कन्फिडेन्ट देखाएको थिएँ, तर मेरो भित्र मनले चाहिँ म 100% जित्छु भनेर मलाई थाहा थियो।
यो परिणामपछि कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ?
म मोटामोटी सन्तुष्ट नै छु, किनभने हामी मेरो वार्ड छोडी अरू वार्डमा चाहिँ 3-4 भोटको डिफ्रेन्सहरू ले मात्रै डिफ्रेन्स परेको छ। सायद कालिम्पोङको जनताले साथ दिएको हो नदिएको भन्दिनँ म हामीलाई जनआन्दोलन पार्टीलाई, र भविष्यमा पनि हामी अझै बलियो भएर जानेछौँ र आउँदो चुनाव पनि हामी अझै योभन्दा बलियो भएर उभिनेछौँ र अवश्य जित हासिल गर्नेछौँ भन्ने हामी सोच्छौँ।
तपाईँहरूले सोचेको जस्तो चाहिँ भयो कि भएन, कतिको सन्तुष्ट हुनुहुन्छ त्यसमा? अरू एज अ होल हेर्दा पार्टीको हेर्दाखेरि तपाईँको?
मेरो आफ्नो वार्डमा चाहिँ पार्टीको हेर्दाखेरि त्यही सोचेको जस्तो त अलिकति भएन, तर पनि बेसी डिफ्रेन्स चाहिँ नपरेकोले गर्दाखेरि म सम्पूर्ण कालिम्पोङ जनतालाई धन्यवाद दिन चाहन्छु, किनभने बेसी मार्जिनले त्यति साह्रो डिफ्रेन्स आएको छ जस्तो लागेको छैन मलाई।